मेरो जुम मिटिङ भनेर सबैजना उपस्थित भएर नजानेको कुरा सिक्नलाई आफूले जानेको कुरा, आफूले खाएको कुरा हामीले यहाँ भन्नुपर्छ, सिक्नुपर्छ, सुन्नुपर्छ भनेर आउनु हुनु भएको नयाँलाई एकदम शुभकामना। पुरानालाई त त्यत्तिकै थाहा छँदैछ। हामी कति वर्ष खाने र कहिलेसम्म खाने भन्नुभन्दा नि हामी नमरुन्जेल, हामीले यो धरती नछोरुन्जेल खान पनि अर्ग्यानिक फुड यहीँ रहेछ। जब बिहानमा हामी ब्रस गर्छौँ, गानाजीको टुथपेस्ट होइन, गानाजीको टुथपेस्ट त सधैँ हामी ब्रस नगर्ने त कोही पनि हुनुहुन्न होला, ब्रस गर्ने नै हुनुहुन्छ होला। नयाँ खाँदै हुनुहुन्छ भने नछोड्नु होला, जति सक्नुहुन्छ त्यति खानुहोस् होइन, धेरै खानु पर्दैन। रोगलाई चाहिँ जब रोग नलाग्दै खाने चिज रहेछ यो चाहिँ, रोग लागेपछि मात्रै खाने होइन रहेछ। रोग नलाग्दै खायो भने हामी धेरै अस्पताल कहाँ धाउनु पर्दैन, डक्टर कहाँ धाउनु पर्दैन, लामा झाँक्रीमा धाउनु पर्दैन रहेछ होइन। मैले यसरी बुझेको छु अहिले। त्यही भएर मेरो जन्मदिनी बाबा मम्मीले पनि पहिला नसिके पनि पछि भए पनि राम्रो राम्रो कुरा सिकेर राम्रो चिज खानु भनेर मलाई आशीर्वाद दिनुभएको रहेछ। यो संसारमा नभए पनि मेरो बाबा मम्मीलाई पनि म सम्झिन चाहेँ। बाबा मम्मी भनेको त सबै कुरो पाउँदो रहेछ, बाबा मम्मी नपाउँदो रहेछ। तर पनि यो सप्लिमेन्ट खाएर अहिले म एकदम स्ट्रङ भएको छु। मेरो बाबा मम्मीलाई पनि आशीर्वाद दिँदै आशीर्वाद माग्दै स्वर्गमा बस्नु वैकुण्ठमा बस्नु भनेर बसिराखेको छु सर मिस म्याडम नहालेको होइन। अनि अब कुन कुन कफी खाने हो? अब कसैलाई दुध हालेको कफी खान मन लाग्छ, यासा गुम्बा हालेको कफी खान मन लाग्छ भने धेरै थरी कफी आइसक्यो, 5 थरीको त कफी आइसकेछ। मसँग छ कि अहिले कफी, मैले सबै अरू चिज त मैले नयाँ केही पनि मैले चेक गर्दिनँ होइन। डिएक्सनको भनेपछि मलाई नयाँ चिज सबै मलाई खानु मन लाग्छ, युज गर्न मन लाग्छ होइन। नयाँ प्रोडक्ट छ भने चाहिँ मलाई सबै कफीहरू युज गर्न मन लाग्छ। त्यही भएर मैले प्रोडक्ट मगाउँदाखेरि चाहिँ जहिले प्रोडक्ट मगाए पनि एउटा न एउटा नयाँ चिजहरू चाहिँ मैले मगाएकै हुन्छु कि के आएछ नयाँ होइन, युएसएमा के आएछ नयाँ, त्यो चाहिँ मैले मगाउँछु। त्यही भएर अहिले युएसएमा चाहिँ हाम्रो क्रिमवाला दुध त्यो एकदम राम्रो छ अरे होइन, त्यो दुध पनि आइसकेको छ अरे। गर्दा कसैले माग्नुहुन्छ भने, कसैले म पनि खान्छु नि, म पनि स्वास्थ्य बन्छु नि भन्नुहुन्छ भने म दिन पनि रेडी छु। मैले यस्ता यस्ता प्रोडक्टहरू पनि राखेको छु अहिले। युएसएमा हुनुहुन्छ भने, नेपालमा हुनुहुन्छ भने नेपालमा पनि म कन्ट्याक्ट गरेर हजुरहरूलाई मेम्बर बनेर खानुहुन्छ भने अहिले अनलाइनबाट सिस्टम राम्रो आइरहेछ, अनलाइनबाट बनेर हजुरहरूले मजाले खान सक्नुहुन्छ। म फोन नम्बर या अफिसको या मेरो घरको छोरीको नम्बर पनि दिएर हजुरलाई म हेल्प गर्न सक्छु। युएसएमा हुनुहुन्छ भने युएसएको लागि हेल्प गर्छु। हजुरहरूको कोही हुनुहुन्छ भने म हेल्प गर्नलाई म
Good morning, DXN.
उहाँको नाम चाहिँ म लिनै चाहन्छु। पहिला प्रथम त हाम्रो यो पोस्ट बनाएर कतिखेर यो पोस्ट गरौँला भनेर कस्तो गर्नुभएको हाम्रो धनबहादुर विक सरलाई, ए धनबहादुर विक अरे धनबहादुर गुरुङ सरलाई धेरै धेरै नमस्कार। गुड मर्निङ डिएक्सन। उहाँको मेहनतले, उहाँको शब्दले, उहाँकै कुराले उहाँले यति कष्ट गर्नुभएको छ, उहाँलाई जति धन्यवाद दिए पनि पुग्ने छैन। एकदम कडा कडा नेम छ यहाँ होइन, एकदम कडा छ। मेरो लागि चाहिँ एकदम ठिक छ हजुरले गर्नुभएको नेमलाई। अनि सम्मानको लागि सबैजनालाई, महिलालाई कसरी गर्नुपर्छ सम्मान, पुरुषले के गर्नुपर्छ भनेर सबै कुरो यहाँ हामी मिटिङमा आएर सिक्न पाएको छौँ। नसिक्नेलाई त्यो कुरा भइराखेछ होइन। त्यही भएर उहाँहरूलाई सबैजनालाई एकदम यो जुम मिटिङमा आउनुभएको सम्पूर्ण सर मिस म्याडमलाई देश विदेश जहाँबाट जोडिनु भए पनि एकदम मेरो सेयरिङ के कस्तो हुन्छ म सुन्नुपर्छ भनेर आउनुभएको सर मिस म्याडमहरूलाई धेरै धेरै धन्यवाद। स्वागत गर्दै म पनि थोरै समय लिन लाएँ। त्यति जानेर समय लिन लागेको त होइन, तर म जस्तो रोगले कोही पनि नलडोस् नभोगोस् भन्ने सोच मात्रै हुन्छ मेरो। भन्नुपर्दाखेरि म अहिले युएसएबाट, म बस्ने ठाउँ चाहिँ युएसए कनेक्टिकट पम्पिनहेड भन्ने ठाउँमा म अहिले बसेको छु। युएसएको समय भन्नुपर्दाखेरि अहिले 9 बजे छ, 9 बजे छ समय चाहिँ। मेरो घर नेपाल महानगरपालिका भरतपुर 15। अनि मेरो स्पोन्सरको पहिला प्रथम मेरो स्पोन्सरकै नाम लिन चाहे, उहाँकै कारणले गर्दाखेरि म यति राम्रो प्लेटफर्ममा जोडिन पाएर आफ्नो स्वास्थ्य राम्रो भएको भएर। मेरो स्पोन्सर हुनुहुन्छ श्याम कुमार श्रेष्ठ, EST डाइबन कतारमा हुनुहुन्छ। उहाँलाई नमस्कार, गुड मर्निङ डिएक्सन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ जिन्दगी पाएको छु उहाँकै मुखबाट सुनेर होइन, नत्र भने यति हँसिलो मुख गरेर यति जुम मिटिङमा आएर म बोल्ने खालको मान्छे पनि थिइनँ। म एउटा घरकै परिवारलाई खाना पकाउने, बच्चा बच्ची नाति नातिनी हेरेर बस्ने मान्छे हो होइन। कुनै यस्तो कुराहरू मैले सिकेको थिएन। अहिले डिएक्सनको प्लेटफर्ममै जोडिसकेपछि सिकियो, सबैसँग भेला पनि भइयो, बोल्न पनि सिकेँ। त्यही भएर म भन्छु कि उदाउँदो सूर्य सकारात्मक मन खोज, हाम्रो सकारात्मक मन भनेको चाहिँ डिएक्सन प्लेटफर्ममै पाएको छु मैले। उदाउँदो सूर्य किन भन्दो रहेछ भन्ने चाहिँ तल चाहिँ निलो पानी होइन, निलो पानी हुने रहेछ, त्यो माथि हरियो बिरुवा हुँदो रहेछ, हरियो बिरुवामाथि उज्यालो सन के होइन, उज्यालो सन। त्यही भएर देश विदेश सबैजनालाई गुड मर्निङ डिएक्सन भनेको चाहिँ कतै रात कतै दिउँसो कतै आधी रात सुतिसक्यो, कुनै देशमा उज्यालो, कुनै देशमा बिहान, कुनै देशमा बेलुका, कुनै देशमा राति भइरहेछ। यति राम्रो मिलाएर गुड मर्निङ डिएक्सन भनेर यति राम्रो शब्द राख्नुभएको, यति राम्रो सप्लिमेन्ट हामीलाई बनाएर विश्वभरि मानिसलाई कसैलाई रोग लागेपछि मात्रै खाने होइन है, यो रोग नलाग्दै खान पर्छ भनेर दिनुभएको। घरबाट अनलाइनबाट घर घरै बसेर खानु पाउँदाखेरि साह्रै खुसी छु। हाम्रो कम्पनीको चेयरम्यान फाउन्डर दातु लिम्सीज्यूलाई धेरै धेरै सम्मान छु, नमस्कार, गुड मर्निङ डिएक्सन। उहाँकै कारणले गर्दाखेरि अहिले विश्वभरि सबैजनालाई चिनेर होइन, यो डिएक्सनको सप्लिमेन्ट खायो भने कोही पनि रोगसँग लड्नु पर्दैन भन्ने चाहिँ मेरो अनुभव छ। त्यही भएर म चाहिँ एउटा रोगले नि लडिसकेको मान्छे हो। त्यही भएर मलाई ठिक भएको भएर म सबैलाई यही कुरा नि भन्दै जान्छु, या सुन्नुहोस् या नसुन्नुहोस् होइन, त्यही भएर म यो भन्दै जान्छु। हाम्रो यो शक्ति सञ्चालकको हामीलाई सिक्नुपर्छ, ल है म जस्तो हुनुपर्छ भनेर हामीलाई एकदम शुक्रबारको क्लास दिइराख्नु भएको छ। हाम्रो रमेश अधिकारी त्रिबल डाइबन सरलाई धेरै धेरै नमस्कार, गुड मर्निङ डिएक्सन। उहाँको शब्द सुन्दाखेरि के गर्ने, नेपालमा भएदेखि बिहान होस् कि बेलुका होस् कि दिउँसो होस् ढोका ढकढक गर्न जान्थे, तर यो विदेशमा मिल्दैन त्यस्तो गर्न। अर्काको कुनै ढोका छोयो भने नि नियम कानुन छ यहाँ। त्यही भएर नेपालमा भए त सबैको ढोका ढकढक गरेर उहाँहरूलाई सुगर प्रेसर हुनेहरूलाई सबैलाई मैले यो कफी खुवाउँथेँ नि, मैले चिने जतिलाई भन्ने चाहिँ मेरो सोच हुन्छ। यति राम्रो नेपालमा सिस्टम ल्याइदिनु भयो। हाम्रो विष्णु गुरुङ सरलाई पनि नमस्कार, गुड मर्निङ डिएक्सन। अहिले भन्दा भन्दा कफी त खाइसकेको थियौँ हामीले, एक वर्ष भइसक्यो। भन्दा भन्दा स्पालेना पनि आइसक्यो, आरजी जेल पनि आइसक्यो। नेपालमा कति राम्रो सिस्टम आयो हेर्नु त। अब हाम्रो नेपाल चाहिँ कति राम्रो हुन्छ भन्ने मैले सोचिराखेको छु। डिएक्सनकोबाट अरू अरू व्यापारबाट होइन, अरू कुनै कम्पनी होइन, हाम्रो डिएक्सनको कम्पनी चाहिँ धेरै अगाडि बढ्ने छ। त्यही भएर सम्पूर्ण सर मिस म्याडमहरूलाई शुभकामना छ। हजुर नेपाल हुनेलाई एकदम अवसर राम्रो छ। जतिखेर पनि साथीसँग भेटेर होम मिटिङ गर्न पाउँछ, अफिस जान पाउँछ। हजुर हामी त अफिस जाऊँ भने टाढा छ, क्यालिफोर्निया जानुपर्छ, साथी भेट्नु जानु छ भने 6-7 घन्टा ड्राइभिङ गरेर जानुपर्छ। सर मिस म्याडमहरू यो अवसर कसैले नछोड्नु होला। नेपालमा हुनेहरूले सबैले स्वास्थ्य बनाउनु होला। शुभकामना हजुरहरूलाई। एकदम राम्रो अप्सन आइसक्यो नेपालमा। भन्न चाहन्छु अब मेरो जति नै मैले चिनेको छु होइन, चिनेको छु। अनि हाम्रो नेपालमा क्राउन मास्टर हुनुभएको पहिला प्रथम सानो उमेरमा मिराराम खड्का सर र पूजा म्याडम, दोस्रो क्राउन मास्टर हुनुभएको मिराराम खड्का पूजा सुनानी सावित्री सुनानी म्याडमलाई र अनि हाम्रो पूर्णबहादुर सरलाई धेरै धेरै सम्झिराखेको छु। गुड मर्निङ डिएक्सन, नमस्कार। नेपालमा पनि क्राउन मास्टर हुनुहुन्छ भनेर छाती ठोक्न पाउँदा साह्रै खुसी लाग्छ होइन। आफ्नो नेपालको नेपाली भएर होला साह्रै खुसी लाग्छ होइन। त्यही भएर उहाँहरूलाई धेरै धेरै शुभकामना। मेरो बिहानीको छ यहाँ, उहाँहरूलाई धेरै सम्झिराखेको छु। त्यही भएर भन्छु म, मेरो ग्रेट सर हुनुहुन्छ निमा दामा सर, ग्रेट सर हुनुहुन्छ निमा दामा सर, अनि गुरु हुनुहुन्छ सरोज नतुवा सर, उहाँहरूलाई पनि धेरै धेरै सम्झिन चाहेँ। गुड मर्निङ डिएक्सन, नमस्कार। नमस्कार। अनि हाम्रो यो जति नै अहिले शक्ति सञ्चालक भनेको चाहिँ हामीलाई शक्ति दिइरहनु भएको छ कि, नाम पनि यति राम्रो राख्नु भएको छ कि शक्ति सञ्चालक जुम मिटिङमा 12 जना हुनुहुन्छ, सबैजनालाई एकदम हृदयदेखि नमस्कार, गुड मर्निङ डिएक्सन भन्दै अब मेरो कथातिर लाग्छु म होइन। भन्दै त्यही भएर धेरै राम्रो हाम्रो यो जुम मिटिङ चलिराखेछ। यो मेरो जुम मिटिङ भनेर सबैजना उपस्थित भएर नजानेको कुरा सिक्नलाई, आफूले जानेको कुरा, आफूले खाएको कुरा हामीले यहाँ भन्नुपर्छ, सिक्नुपर्छ, सुन्नुपर्छ भनेर आउनु हुनु भएको नयाँलाई एकदम शुभकामना। पुरानालाई त त्यत्तिकै थाहा छँदैछ। हामी कति वर्ष खाने र कहिलेसम्म खाने भन्नुभन्दा नि हामी नमरुन्जेल, हामीले यो धरती नछोरुन्जेल खान पनि अर्ग्यानिक फुड यहीँ रहेछ। जब बिहानमा हामी ब्रस गर्छौँ गानाजीको टुथपेस्ट होइन, गानाजीको टुथपेस्ट त सधैँ हामी ब्रस नगर्ने त कोही पनि हुनुहुन्न होला, ब्रस गर्ने नै हुनुहुन्छ होला। नयाँ पनि यही गानाजीको टुथपेस्ट युज गर्नु होला। यो एउटा गानाजीको टुथपेस्टले पनि हामीलाई होल बडीलाई चेक हुँदो रहेछ। मलाई चाहिँ पहिला चाहिँ मैले गरेको थिएन, पछि मैले युट्युबमा गएर हेर्दै जाँदाखेरि हाम्रो पुष्पा चामलिङ सरको भिडियो हेरेको, उहाँ साउदीबाट भिडियो हाल्नु भएको रहेछ। अनि त्यो भिडियो हेरेपछि मलाई यो टुथपेस्ट चाहिँ कहिले किनौँ कहिले किनौँ जस्तो भयो। मेरो हस्बेन्डको हुनुहुन्थ्यो बारम्बार 2 दिन मुखमा घाउ सन्चो भयो भने अनि उहाँको जिब्रोभरि पहेँलो र रातो भइराख्ने, अनि एक दिन कागती नखाएर होला भन्ने कुरा गर्नुहुन्थ्यो, भिटामिन सी कम भएर। अनि त्यसो भन्नुभएको थियो। अनि मैले त्यसो भनेपछि अब यो टुथपेस्ट गानाजीको टुथपेस्ट चाहिँ ल है चाहिँदो रहेछ उहाँलाई भनेर अनि मैले अर्कोचोटि फेरि प्रोडक्ट मगाउँदाखेरि हाम्रो क्यालिफोर्निया हेम सरसँग फोन गरेर सोधेँ, हाम्रो युएसएमा यो गानाजीको टुथपेस्ट भन्न नि जानिनँ मैले, टुथपेस्ट छ कि छैन, कोलगेट छ कि छैन भनेर सोधेँ। म्याडम छ नि, डिएक्सनको गानाजीको टुथपेस्ट छ नि म्याडम, एकदम राम्रो हुन्छ भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो युएसएको क्यालिफोर्निया हेम सरलाई पनि। अनि त्यसो भन्नुभएपछि कति पैसा पर्छ सर भनेर सोधेको त $16 भन्नुभयो के, $16 भन्नुभयो। अनि कुनै अर्को दुई थरीको रहेछ $15 पनि भन्नुभयो। होइन मलाई $16कै पठाइदिनु भनेर मगाएर युज गर्दाखेरि उहाँलाई एक महिनापछि उहाँको मुखमा घाउ आउने, टन्सिल हुने, रुगाखोकी लाग्नलाई सबै ठिक भयो।
मैले त प्रोडक्ट खाइरहेको छु होइन, मैले प्रोडक्ट खाइरहेको छु, हजुरले चाहिँ यो गानाजीको टुथपेस्ट युज गर्नु भनेर मेरो हस्बेन्डलाई युज गराउँदै जाँदाखेरि अहिले उहाँले 4 वर्ष भयो उहाँको कुनै मुखमा घाउ आउने, कुनै टन्सिलको, कुनै दाँत दुख्यो कहिले कहिले यताउता केही छैन के। यो गानाजीको एउटा टुथपेस्टले यति राम्रो काम गरे कि उहाँलाई अझसम्म सबैजनालाई रुगाखोकी लाग्छ, उहाँलाई त्यस्तो रुगाखोकी लाएर त्यस्तो मेडिसन खान पनि समस्या पनि आइपुगेको छैन होइन। अनि त्यो पछि फेरि मैले युट्युबमा गएँ, फेरि मैले यो कोटिसे कफीको भिडियो देखेँ मैले होइन, भिडियो देखेँ। अनि त्यो भिडियो देखेपछि अनि मैले यो कोटिसे कफी पहिला खाएको होइन, यो कोटिसे कफीको भिडियो देखेपछि यो हाम्रो पुष्पा चामलिङ सरले नै देखाउनु भयो। अनि यो कफी खाँदाखेरि के हुन्छ भने यासा गुम्बा कफी खाँदाखेरि चाहिँ फोक्सोलाई राम्रो हुन्छ, कलेजोलाई राम्रो हुन्छ, स्याहाँ स्याहाँ हुने व्यथालाई पनि राम्रो हुन्छ। अनि त्यो मात्रै होइन, हाम्रो होलभरि हाम्रो किडनीलाई सबैलाई राम्रो हुन्छ भन्ने। अनि त्यो भिडियो देखेपछि मैले त्यहाँबाट यो कफी मगाएर उहाँलाई खुवाएँ। मैले त खाइरहेको थिएँ। अनि मैले खाँदै जाँदाखेरि अनि फेरि उहाँले 1 वर्षसम्म त्यो युज गर्नुभयो। अनि मलाई त रोग छँदै थियो, मैले त खाइरहेको थिएँ, उहाँलाई चाहिँ पछि मैले त्यो जोडेर त्यति खुवाउँदाखेरि उहाँलाई ढाडको समस्या थियो। 3 चोटिसम्म त युएसए आएर पनि उहाँलाई 3 चोटिसम्म त एम्बुलेन्समा हालेर ढाडको समस्याले हिँड्न नसकेर जानुभएको थियो। अनि त्यसरी जाँदाखेरि अनि यो जब त यो गानाजीको टुथपेस्ट र यो कफी खाएपछि उहाँलाई चाहिँ अझसम्म जति धेरै प्याक उठाए पनि उहाँलाई ढाडको समस्या पनि छैन, मुखमा घाउ आउने पनि छैन। यति राम्रो छ कि यो गानाजीको टुथपेस्ट र कोटिसे कफीको त कुरा गरेर साध्य नै छैन होइन, मेरो हस्बेन्डले पाएको रिजल्ट है। अनि त्यो पछि अनि फेरि 1 वर्षपछि अनि पछि फेरि उहाँले अनि होइन यो कफी खाँदा खाँदा योभन्दा त यो ब्ल्याक कफीको बारेमा उहाँले भिडियो पाउनु भएछ। अनि मलाई पनि राम्रो भएको देखेर अनि फेरि उहाँले होइन म पनि ब्ल्याक कफी खान्छु भन्नुभयो, ब्ल्याक कफी खानुभयो, आरजी जेल सबै कुरो जुसहरू खान थाल्नुभयो उहाँले पनि। अनि त्यतिखेर मैले के भने उहाँलाई होइन यत्रो महँगो छ, यो महँगो चाहिँ हजुर सबै हामी दुईजनाले खायो भने त महिनै पछि मगाउनु पर्छ भन्ने मान्छे मै हो होइन, त्यहाँबाट हजुरले नखानु त्यति दुईवटा मात्रै युज गर्नु भन्ने मान्छे मै हो। त्यहाँबाट पछि अनि होइन खानुभयो खानु राम्रो रहेछ भनेर अनि फेरि उहाँले पनि खान थाल्नुभयो। अनि मैले चाहिँ पहिलाबाट सुरु गरेको चाहिँ होइन यही ब्ल्याक कफी नै हो होइन, यो ब्ल्याक कफी हो, यो ब्ल्याक कफीबाट सुरु गरेँ। मेरो भन्नुपर्दाखेरि मेरो रोग चाहिँ के थियो भने पछाडि एउटा नसा च्यापिएको रोग थियो। रोग भन्दा नि अब ढाडको नसामा नसा च्यापिएको ढाडको अपरेसन गर्न मिल्दैन भन्नुभयो। भरतपुरको अस्पताल कुनै पनि छोडिएन। त्यहाँबाट म हानेर बनेपा पुगेँ। बनेपा पुगेर अनि अमेरिकन डक्टर हुनुहुन्छ भनेर त्यहाँ पुगेँ। त्यहाँ पुगेर चेकअप गरेँ। चेकअप गर्दाखेरि त्यही ढाडकै समस्या, ग्यास्ट्रिकको, अनि त्यस्तै 3 थरी मात्रै मेडिसन दिनुभयो। अनि 3-3 महिनामा गएर बनेपामा गएर चेकअप गर्दै अनि मेडिसन ल्याउँदै खाँदै गरेँ। खाउन्जेल त मलाई ठिक हुन्थ्यो, नखाएपछि मलाई फेरि त्यस्तै हुन्थ्यो। टाढाको कुरा मेडिसन लिन म जान भ्याउँदिनँ थिएँ। अनि 2-4 दिन जति ढिलो भएपछि फेरि समस्या त्यही आउँथ्यो। अनि त्यो आउँदा आउँदा पछि मैले लगभग 3 वर्ष जति बनेपाको मेडिसन पनि खाएँ, चेकअप गर्दै 3-3 महिनामा चेकअप गर्न जान्थेँ। पछि 6-6 महिनामा चेकअप गर्दै जाँदै 3 वर्षसम्म त्यहाँ बनेपाको पनि खाएँ। त्यो पछि मलाई फेरि अर्कोचोटि बनेपा जान्छु भन्दाखेरि 3 वर्ष पुरा भएपछि 4 वर्षमा बनेपा जान्छु भन्दाखेरि अनि मेरो दाइ हुनुहुन्थ्यो काठमाडौँमा, माइती देवीमा बानेश्वरमा बस्नुहुन्थ्यो पहिला, अहिले माइती देवीमा बस्नुहुन्छ। अनि सरी म कफी खानु पर्यो। अनि उहाँले भन्नुभयो कस्तो कस्तो अपरेसन, टाउको अपरेसन त उपेन्द्र देउकाले गर्नुभएको छ, तिमी किन जान्छौ त्यहाँ, त्यो ढाडकै समस्या नसा सम्बन्धी हो भनी भन्नुभयो। हुन्छ त भनेर बिहानै गएर टिकट सिकट काटेर उपेन्द्र देउका गएर अनि चेकअप सेकअप गरेँ। अनि त्यही ढाडकै नसा सम्बन्धीकै भन्नुभयो उहाँले पनि। अनि त्यहाँबाट पनि मैले धेरै मेडिसनहरू खाएँ। मेडिसन खाँदा खाँदा मलाई पछि एक वर्षपछि अनि हाम्रो उपेन्द्र देउका डक्टर साहबले के भन्नुभयो भने, अनि छोरी तिमी त मेरो छोरी जस्तै हो, तर पनि यति धेरै ठुलो डोजको मेडिसन खाँदाखेरि केही न केही पछि असर पार्ला, बरु एक्सर्साइजहरूतिर अलिकति ध्यान देऊ, काम कुरो छोडिदेऊ, एक्सर्साइजतिर ध्यान देऊ भन्नुभयो। अनि के गर्ने त, एक्सर्साइज कसरी गर्ने त भनेर फेरि उहाँसँग सोधेँ। उहाँसँग सोद्धाखेरि मैले एक्सर्साइज यहाँ क्लास छ, सिक्नु नि त एक दिन बसेर भन्नुभयो। अनि एक दिन बसेर अनि क्लासहरू दिनुभयो, सिकेँ। अनि एउटा एक्सर्साइजको ढाडको एक्सर्साइजमा मैले 250 तिरेँ। अनि अर्को एक्सर्साइज थियो यो घाँटी पनि अलि दुख्ने, अनि त्यसको चाहिँ मैले 200 रुपियाँ तिरेँ। अनि अर्को एक्सर्साइज थियो फेरि त्यो कसरी अब त्यो ढाडलाई कसो गर्ने के गर्ने भनेर फेरि अनि यो हातको र खुट्टाको एक्सर्साइजहरू थियो, त्यो सिक्नलाई अनि 100 रुपियाँ तिरेँ। अनि 100 रुपियाँ तिरेँ। अनि एक दिन क्लास लिएँ, सिकेँ, आएँ। अनि अब मेडिसन चाहिँ अलिकति कम खानुहोस् भन्नुभयो, 3 टाइम खानेलाई 2 टाइम खाँदै गएर एक्सर्साइज गरेँ। अनि एक्सर्साइज तिन महिनासम्म त एक्सर्साइज र दबाई खाँदाखेरि अलिकति ठिक भएको महसुस भयो। अनि अहिले म एक्सर्साइज गर्दैछु के अरे, अब दबाई अहिले नखाऊँ के अरे, नजाम भयो भनेर घर बस्दाखेरि फेरि समस्या त्यही आयो, त्यही समस्या आयो। त्यो दबाई खाउन्जेल चाहिँ ठिक हुने, त्यो मेडिसन खाउन्जेल त ठिक हुने, त्यो पछि मलाई ठिक भएन। अनि त्यो पछि अब मैले के गर्ने हो त भनेर मैले सोद्धा सोद्धा अनि त्यति गर्दा गर्दा अनि मेरो युएसएको भिसा लाग्यो। अनि हजुरले जति जे खानु भएको छ अनि त्यो दबाईको बिलहरू छ होला, अनि त्यो चेकअप गरेको फाइलहरू सबै लिएर आउनु होला भनेर मेरो छोराले भन्नुभयो। अनि मैले सबै कुरो लिएर आएँ। अनि लिएर आएर यहाँ पनि धेरै चेकअप गरेँ। 5 वर्षसम्म चेकअप गर्दै मेडिसन खाँदै बसेँ। मेडिसन खाँदै खाँदै जाँदा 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 मेरो भित्र सबै बिगारिसकेछ होइन। भन्न त भन्नुभएको थियो उपेन्द्र सरले, उपेन्द्र देउका डक्टर साहबले भन्नुभएको थियो, तर उहाँ पनि अहिले क्यान्सर भएर जानुभयो। उहाँलाई पनि बैकुण्ठ बस्नु स्वर्ग बस्नु भनेर उहाँलाई पनि मैले यही भन्न चाहन्छु, उहाँलाई पनि होइन नमस्कार भन्न चाहन्छु। तर धेरै राम्रोसँग उहाँ डक्टरले चाहिँ राम्रोसँग सोचबुझ गरेर मलाई कुरा त पहिल्यै जनाइसक्नु भएको थियो, तर आफूलाई दुखेसी र गाह्रो भएपछि मेडिसन खाएरै ठिक हुन्छ मलाई भन्ने चाहिँ म त्यतातिर मात्रै लागेँ। त्यो पछि मैले मेडिसन अलिकति उहाँले घटाउनु भन्नुभएपछि फेरि लामा धामातिर नि लाएँ, फुक्नीतिर नि लाएँ, अनि फुक्नीतिर नि लाएँ, मन्दिरतिर नि धाएँ, कति धाएँ कति गरेँ, केही गर्दा पनि मेरो शरीर झन् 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 गाह्रो हुँदै आएको थियो। तर पनि युएसएमा आएर मैले राम्रो उपचार गरेर म ठिक हुन्छु भनेर आएँ। आएर युएसएको पनि मैले 5 वर्षसम्म चेकअप गर्दै मेडिसन खाँदै बसेको थिएँ। जब युएसएमा आएपछि मलाई झन् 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 अलिकति घरभित्रै बस्ने, कतै अब हिँडडुल नहुने, विदेशमा परिवारसँग हिँड्ने यताउता मात्रै हुन्थ्यो। अनि कतै अब आफू आफ्नो सुरले कतै हिँड्न नसकिने, अनि नयाँ ठाउँमा आएपछि भाषा नबुझ्ने होइन। अनि घर परिवारसँगै, घर परिवार आउँदाखेरि घर परिवारसँग रमायो बस्यो। अनि त्यति गरी बस्दा बस्दा मलाई झन् झन् व्यथा, झन् झन् मलाई गाह्रो हुँदै गयो, गाह्रो हुँदै गयो। त्यहाँबाट मान्छे चाहिँ मोटाएर लगभग 60 किलो पुग्न लागिसकेँ। अनि नराम्रो मासुहरू फुल्लिएको रहेछ। मान्छे मोटा छ, राम्रो भएको छ नि, निको भएको छ भन्नुहुन्छ सबैजनाले, तर आफ्नो आफ्नो कथा आफैलाई थियो। त्यहाँबाट अनि मलाई चाहिँ के हुन्थ्यो भने जब यो हात खुट्टा फुल्लिने, फुल्लेसी अनि गरुङ्गो हुने, हिँड्न नसक्ने, अनि चक्कर लाग्छ, अनि कस्तो गाह्रो हुने, अनि फताफुत्तुकै गल्ने, त्यो हाम्रो गाभा रोपेर अनि फताफुत्तुकै त्यो उसको समय सिद्धेसी फताफुत्तुक गल्छ नि, त्यस्तै झैँ ल म भइसकेँ भन्ने सोच गरेँ मैले। अब मलाई मेडिसनले भएन भनेर मेरो परिवारलाई अनि सोचबुझ गरेँ। सोचबुझ गरेर कहाँ हुन्छ, यसले हुँदैन, यस्तो मेडिसन खाँदा त नहुने, त्यसले कहाँ हुन्छ र भन्ने कुरा पनि आयो। त्यो आउँदाखेरि होइन, मलाई अब मेडिसनले भएन, म यो खान्छु नि, म रातो च्याउ भनेर। अनि रातो च्याउ भनेर अनि मलाई एउटा फोटो पठाइदिनु भएको थियो मेरो स्पोन्सर श्याम कुमार श्रेष्ठले। अनि मैले यो फोटोहरू सबै मैले फोटो पठाइदिनु भएको थियो मेसेन्जरमा, यो आरजी, यो आरजी, यो जेल देखाएँ। अनि त्यसरी देखाएर अनि फेरि यो स्पालेना पनि देखाएँ होइन, स्पालेना पनि देखाएँ। अनि मैले त्यो पछि फेरि एउटा जुस पनि होइन, मैले त्यतिखेर भन्न नजानेको होइन, मैले यो जुसलाई चाहिँ जुस पनि यहाँ राखेको छु मैले। अनि मैले यो जुस पनि देखाएँ मेरो घरको परिवारलाई। अनि पढ्नुहोस् त यसमा के के लेखेको छ, पढेर मलाई म चाहिँ यो खान्छु नि भनेर अनि मैले भनेँ। अनि त्यो पछि मैले फेरि बिहानमा हामी कफी खान्छौँ, मलाई कफी नभई हुँदैन, अब दोकानको कफी नखाऊ, घरको कफी नखाऊ भन्यो, म एउटाले कति चिया पकाएर खाने त नि भनेर फेरि यो कफी पनि खान्छु म भनेर यो कफी पनि मगाएँ होइन। अनि यो कफीमा मगाएपछि अनि फेरि गिन्ती पनि एकदम राम्रो छ नि। अब मैले गिन्ती हालेर राम्रो अर्गानिक गिन्ती ल्याएर त खान्थेँ यहाँ पनि। अनि पछि फेरि यो गिन्ती पनि छ नि म्याडम भन्नुभयो। अनि यो गिन्ती अनि पहिला सुरुमा मैले खाएको नि यही हो होइन, मेडिसनबाटदेखि यो कफी खाने मैले गरेँ। अनि त्यो मेडिसनसँग चाहिँ मैले के गर्थेँ भने यो त मैले खान्थेँ खान्थेँ होइन, यो त मैले बिहानमा 6 गोली यो, अनि यो पनि 6 गोली, यो गरेर 12 गोली मैले बिहानमा खान्थेँ भने अनि यो चाहिँ मैले यो पनि मैले 6-6 गोली खान्थेँ बिहान पनि बेलुका पनि होइन। त्यसरी खाँदै गएँ। अनि त्यसरी खाँदै जाँदाखेरि फेरि मैले दिउँसो जुस, ओरेन्ज जुसहरू खान्थेँ, एप्पल जुसहरू खान्थेँ। त्यो जुसको ठाउँमा यो जुसलाई मैले यति खनाएर अनि एक गिलास पानी बनाएर त्यसरी खान्थेँ। अनि त्यसरी खाँदै जाँदाखेरि मलाई लगभग एक महिनापछि मलाई एकदम राम्रो रिजल्ट आउन लाग्यो। तर त्यो कथाहरू त धेरै नै छ, कथा त धेरै नै छ। अनि त्यही भएर मेडिसनसँग चाहिँ यो गिन्ती बनाएर खान्थेँ मैले होइन। त्यसरी खाँदै गएँ। अनि त्यसरी खाँदै जाँदाखेरि अनि मलाई एकदम राम्रो भएको महसुस आयो। तर गाह्रो त्यो जब हाम्रो घर यो पेटभित्र हामीले पोको पारेर बसेको रोग छ नि, राष्ट्रिय रोग भन्नुहुन्छ नि हाम्रो भवानी सरले, त्यस्तै चाहिँ मैले रोग धेरै पोको पारेर बसेको थिएँ। तर त्यो रोग निकाल्नलाई चाहिँ धेरै गाह्रै बनायो, मलाई गाह्रो बनायो। यो भनेको चाहिँ जराबाट निकाल्ने रहेछ। मेडिसिन खाँदा चाहिँ दबाएर राखेर सन्चो हुन्थ्यो भने यसले चाहिँ खाँदै जाँदाखेरि रोग पोको पार्दाखेरि हामीलाई निकाल्न कोसिस गरे के। निकाल्न कोसिस गर्दाखेरि कहिले ढलम ढलम भयो, कहिले टोइलेटको टोइलेट भए, कहिले माथि बमेट पनि आउने, कहिले पखाला लाग्ने, कहिले पिसाब गएको गई, कहिले मलाई यो कान ड्याम्म हुने समस्या मलाई धेरै नै आएको थियो यो खाएर। अनि मेरो घरको मेरो हस्बेन्डले के भन्नुभयो नि, भयो नखाऊ भयो, यो खाएर झन् तिमीलाई त साह्रै गाह्रो भयो, झन् उठेर हिँड्न पनि नसक्ने भइसक्यौ, नखाऊ भयो भने किन नखाने, मैले म खान्छु नि, म मेडिसन खाइ खाइ म धेरै गलिसकेँ, अब गलेपछि म यो खान्छु, यही खाएर म मर्छु, मरे पनि मेडिसन त खाएँ खाएँ, अब यो पनि खान्छु, मरे पनि म यही खाएर मर्छु नि भनेर मेरो छोरालाई र मेरो हस्बेन्डलाई भनेर अनि मैले यो सप्लिमेन्टहरू मगाएर खाँदै जाँदाखेरि त्यहाँसम्म पनि बनाएको छ मलाई होइन। त्यही भएर त्यतिखेर मैले यो खान्थेँ कि खान्थेन थाहा थिएन। युएसएमा महामारी कोरोना चलेको थियो, त्यतिखेर म अस्पताल गएर एउटा 3-3 महिनामा लाउने सुई पनि लाउनु पाएको थिइनँ, अनि चेकअप गर्न जान पाएको थिएन। यसरी हामी यसरी अहिले जुममा बसे झैँ गरेर भिडियो कल गरेर कहाँ कहाँ के के भएको छ भनेर डक्टर साहबले सोध्नुहुन्थ्यो।
अनि मलाई झन् गाह्रो भएको छ, मेरो यो हात पनि चलेन, लेडिज हो, कपाल कोर्नुपर्छ, कपाल कोर्न सक्दिनँ। अब म नुहाइ धुवाइ गर्न पनि नसक्ने स्थितिमा पुगिसकेँ। डाक्टर साहब के गरौँ भनेको। अनि डक्टरले के भन्नुभयो नि, महामारी कोरोना लागिरहेछ म्याडम, अब के गरौँ त, दबाई पठाइदिन्छु, दबाई खानुहोस्, आराम गर्नुहोस् भनेर भन्नुभयो। डाक्टर साहबले पनि मलाई नेपाली डक्टर ट्रान्सफर गरिदिनु भएको थियो यहाँको कुइरिनीहरूले। अनि त्यसरी बोल्दै अनि मेरो छोरा पनि साथमा बस्ने, कहिले मेरो हस्बेन्ड साथमा बस्ने, अनि इङ्ग्लिसबाट उहाँहरूले भनेर त्यसरी बसेर मेडिसन खाने मान्छे मै हो। त्यही भएर अहिले यो सप्लिमेन्ट खाँदै जाँदाखेरि 2 वर्षसम्म त मैले मेडिसन र सप्लिमेन्ट सँगसँगै खाएँ। जब मैले सँगसँगै खाँदाखेरि म आफै बक्सी भएँ, म आफै लामा भएँ, म आफै डक्टर हुँदै जाँदाखेरि कसैले यो मेडिसन छोड भनेको थिएन, म आफैले छोड्दै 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 गएँ। जब यो डिएक्सनको सप्लिमेन्ट चाहिँ म बढाउँदै गएँ, मेडिसनलाई घटाउँदै गएँ। मलाई यही मेडिसनले हो नि त मलाई यो शरीर यस्तो गरेको भनेर मैले घटाउँदै, मेडिसनलाई घटाउँदै, डिएक्सनको सप्लिमेन्टहरू बढाउँदै बढाउँदै खाँदै जाँदाखेरि अहिले म यति स्ट्रङ भएँ कि, म यति स्ट्रङ भएँ कि यति मेरो ज्यान चङ्गा झैँ भइरहेछ कि, यति हल्का भइरहेछ कि पहिला पहिला मैले त्यस्तो हिउँ सोर्न सक्दैन थिएँ। अब युएसएमा आफ्नो घर छ भने कति अब डिसेम्बरबाटदेखि हिउँ पर्छ, हिउँ सोर्नुपर्छ। आफ्नो घर भएपछि सबै परिवारलाई सबै एउटाले मात्रै गर्ने होइन, सबै मिलेर गर्नुपर्छ। अनि गर्न पर्दाखेरि उहाँहरूले काम गरिराख्ने, म हेरेर के बस्ने त भनेर अनि मैले अहिले पहिला मैले त्यसरी हिउँ सोर्न सक्दैन थिएँ, नातिसँग मात्रै हिउँमा खेल्थेँ। अहिले म मजाले लगभग 5 फिटको हिउँ त मैले लगभग 1 घन्टासम्म म फाल्न सक्ने यति स्ट्रङ भएँ कि म अहिले होइन। त्यही भएर युएसएमा घर छ भने सबै अहिले समर लाए नि घाँस काट्ने, पात सोर्ने, सबै सफा सुग्घर गर्नुपर्छ। म अहिले यसरी जुम मिटिङमा बस्दै फेरि खाना पकाएर पनि मेरो घरहरू बाहिर गार्डन सफा गर्न म जान सक्ने, म यति स्ट्रङ भएको छु कि सर मिस म्याडमहरू। त्यही भएर हजुरहरूले पनि खाँदै हुनुहुन्छ भने नछोड्नु होला, जति सक्नुहुन्छ त्यति खानुहोस् होइन, धेरै खानु पर्दैन। रोगलाई चाहिँ जब रोग नलाग्दै खाने चिज रहेछ यो चाहिँ, रोग लागेपछि मात्रै खाने होइन रहेछ। रोग नलाग्दै खायो भने हामी धेरै अस्पताल कहाँ धाउनु पर्दैन, डक्टर कहाँ धाउनु पर्दैन, लामा झाँक्रीमा धाउनु पर्दैन रहेछ होइन। मैले यसरी बुझेको छु अहिले। त्यही भएर मेरो जन्मदिनी बाबा मम्मीले पनि पहिला नसिके पनि पछि भए पनि राम्रो राम्रो कुरा सिकेर राम्रो चिज खानु भनेर मलाई आशीर्वाद दिनुभएको रहेछ। यो संसारमा नभए पनि मेरो बाबा मम्मीलाई पनि म सम्झिन चाहेँ। बाबा मम्मी भनेको त सबै कुरो पाउँदो रहेछ, बाबा मम्मी नपाउँदो रहेछ। तर पनि यो सप्लिमेन्ट खाएर अहिले म एकदम स्ट्रङ भएको छु। मेरो बाबा मम्मीलाई पनि आशीर्वाद दिँदै आशीर्वाद माग्दै स्वर्गमा बस्नु वैकुण्ठमा बस्नु भनेर बसिराखेको छु सर मिस म्याडमहरू। त्यही भएर जब यो सप्लिमेन्ट खाएपछि हामी स्ट्रङ भएर हामी यसरी बोल्न हिँड्न जहाँ पनि सकिँदैछ। हामीले ठुलो घर बनाए नि त्यो घरलाई हामीले स्याहार्नु सकेन भने ऐया र उइया गरेर बेडमा लड्यो भने के काम छ त होइन। त्यही भएर ठुलो घर बनाउनु भन्दा नि पहिला आफ्नो स्वास्थ्य बनाउनुहोस्, आफ्नो स्वास्थ्य बनाउनुहोस्, थोरै मोरै खाएर भए पनि स्वास्थ्य बनाउनुहोस्। हामी झपक्क गहना लाए नि त्यो गहना लाएर हामी घरभित्रै लरीबरी गरेर बस्यो भने त्यो गहना कसले हेरिदिन्छ र तिमीले त यस्तो विधि गहना लाइछौ नि भन्न कसले भन्छ त घरभित्र बसेर। जब हामी फेसन अनुसार साडी गहना लाएर हामी झपक्क भएर टिलिक्क लगाएर हामी बाहिर निक्लिन्छ नि, अनि त्यो लगाएर हामी अनि नुन खाएको कुखुरा झैँ भएर बस्ने कि सबैले खाएको हेर्ने कि हामी रमाएर खाने कि रमाएर त्यहाँ उफ्रिने र नाच्ने गर्ने त सर मिस म्याडमहरू। त्यही भएर यो सप्लिमेन्ट खायो भने पहिला खान नपाएको चिज खान्छु भनेर घुटु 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 थुक निलेर बसेको चिज पनि अहिले खान पाउँदो रहेछ नि। हाम्रो धनबहादुर सरले भन्नुभएको नि, मलाई जेरी साह्रै मन पर्थ्यो, जेरी खान पाउँदैन थिएँ, पैसा थियो, पैसा थियो, तर मैले जेरी खान पाउँदिनँ थिएँ भनेर बारम्बार भन्नुहुन्छ नि। हो, कथा यस्तो छ। त्यही भएर मैले पनि धेरै चिज खान चाहन्थेँ, तर मलाई डक्टरले सबै कुरो नखाऊ भनेर भनिसक्नु भएको थियो। कफी त खाँदै नखाऊ भनेर भन्नुभएको थियो मलाई डक्टर साहबले, यहाँ युएसएको डक्टरले। तर पनि मैले फिक्का चिया पकाएर खाँदै बसेको थिएँ। 6 महिना त मैले त्यसरी खाँदै बस्दाखेरि जब यो कफी पाएँ नि, त्यहाँबाट मैले दिनको एउटा च्यासेस कफी खान सक्ने भएँ। खाएँ पनि स्वस्थ पनि बनेँ सर मिस म्याडमहरू। त्यही भएर हजुरहरू कोही पनि यो खानुहुन्न, यो कफीले हाई बढाउँछ, लो हुन्छ, मलाई खानुहुन्न, निन्द्रा लाग्दैन, कसैले नभन्नुहोस्। म त एउटा निन्द्रा लाग्ने टब्लेट पनि खाएकै मान्छे हो, धेरै मेडिसन खाएको मान्छे। त्यही भएर निन्द्रा लाग्ने टब्लेटले मलाई 2 वर्षसम्म त काम गरेको थियो। जब 2 वर्ष पुरा भएर 3 वर्ष लाग्यो नि, त्यो टब्लेटले नि मलाई काम गरेन। त्यो टब्लेटले काम नगरेपछि जब मैले यो बेलुकामा अनि त्यो पछि मैले जब डिएक्सनको सप्लिमेन्ट पाइसकेपछि त्यहाँबाट यो जुसको बारेमा मैले थाहा पाएको थिइनँ। यो क्यान्सरलाई पनि हुन्छ, निन्द्रा पनि लाग्छ, एडबिलको काम पनि गर्छ भन्ने थाहा पाएको थिइनँ। तर पनि मैले बेलुकामा चाहिँ मैले थोरै निन्द्रा लाग्छ भनेर वाइन खाएर सुत्थेँ के होइन। 5 दिनमा एक बोतल वाइन खाएर सुतेर अनि निन्द्रा लाग्छ कि भनेर वाइन खान्थेँ बेलुकामा। अनि त्यो वाइनको साटोमा मैले होइन म यो जुस खान्छु नि बरु त्यो वाइनको साटोमा भनेर अनि मैले यो जुस बेलुकामा यहीँ म सुत्ने बेड छेउमै राख्थेँ र खोलेर आधी बोतल खान्थेँ। अनि आधी बोतल खाएपछि अनि मैले एक गिलास जति पानी खान्थेँ। अनि त्यो पानी खाएर सुत्दाखेरि मलाई मजाले दुखाइ पनि कम भयो, निन्द्रा पनि लाग्यो होइन। त्यही भएर मैले आजभोलि बिहानमा भन्दाखेरि नि बेलुकामा यो मर्निङ जुस खाएर सुत्छु। तर त्यो जुस खाएर पनि हुँदैन, अहिले फेरि त्यो कफी खाने बानी भएर फेरि कफी एक गिलास, यो कपले एक कप आधी च्यासे कफी फोरेर खाएर अनि सुत्छु। अनि मलाई खाने बित्तिकै यो जति नै डिएक्सनको सप्लिमेन्ट खाने बित्तिकै सुत्ने होइन, लगभग हामी सक्छौँ भने आधी घन्टा, सक्दैन भने हामी 15 मिनट बसेर सुत्यो भने हामीलाई आनन्द निन्द्रा लाग्छ। मलाई चाहिँ त्यसरी लाग्छ, आफ्नो आफ्नो शरीरको गुणबाट हो, आफ्नो आफ्नो स्वास्थ्यको कस्तो छ होइन। मलाई चाहिँ त्यस्तो भएको छ सर मिस म्याडमहरू। कतिले भन्नुहुन्छ कफी खाएपछि निन्द्रा लाग्दैन भन्नुहुन्छ नि, तर मलाई चाहिँ कफी खाएपछि मलाई झ्याप्पै निन्द्रा लाग्छ। अहिले पनि म यो नबोलिकन बस्ने हो भने यो कफी खाँदा खाँदा म झुकु झुकु निदाउँछु के। बोल्न पाएँ भने यताउता केही गर्न पाएँ भने मलाई निन्द्रा लाग्दैन फेरि, नत्र भने मलाई निन्द्रा लागिहाल्छ। यो कफी खाँदै बस्यो भने मलाई चाहिँ अहिले भर्खर पनि निन्द्रा लाग्छ हेर्नुहोस्। त्यही भएर यो कफीलाई चाहिँ एकदम हामी सुत्ने निन्द्रा नलाग्नेले टब्लेट खानुहुन्छ नि, हो त्यो टब्लेटले भन्दा यसले बढी काम गरेछ। यो चाहिँ हाम्रो अर्ग्यानिक कफी छ, क्याफिन नहालेको होइन। अनि अब कुन कुन कफी खाने हो, अब कसैलाई दुध हालेको कफी खान मन लाग्छ, यासा गुम्बा हालेको कफी खान मन लाग्छ भने धेरै थरी कफी आइसक्यो, 5 थरीको त कफी आइसकेछ। मसँग छ कि अहिले कफी, मैले सबै अरू चिज त मैले नयाँ केही पनि मैले चेक गर्दिनँ होइन। डिएक्सनको भनेपछि मलाई नयाँ चिज सबै मलाई खानु मन लाग्छ, युज गर्न मन लाग्छ होइन। नयाँ प्रोडक्ट छ भने चाहिँ मलाई सबै कफीहरू युज गर्न मन लाग्छ। त्यही भएर मैले प्रोडक्ट मगाउँदाखेरि चाहिँ जहिले प्रोडक्ट मगाए पनि एउटा न एउटा नयाँ चिजहरू चाहिँ मैले मगाएकै हुन्छु कि के आएछ नयाँ होइन, युएसएमा के आएछ नयाँ, त्यो चाहिँ मैले मगाउँछु। त्यही भएर अहिले युएसएमा चाहिँ हाम्रो क्रिमवाला दुध त्यो एकदम राम्रो छ अरे होइन, त्यो दुध पनि आइसकेको छ अरे। अहिले यो महिना मैले यी डिएक्सनको सुगर चिनी पनि ल्याइसकेँ। अहिले नयाँ मैले यसरी एकुन्डा थप्दै जाँदाखेरि सबै कुरो हामीलाई घरमा चाहिने चिजहरू थप्दै जाँदाखेरि हामी लेडिजलाई चाहिने सबै कुरो छ, सबै कुरो छ। त्यो सबै एकुन ठोक एकुन ठोक लिँदाखेरि नि हामी के गर्छौँ भने हामी लेडिजलाई मुख धुन चाहिन्छ, येल्लो बेल्लो फेसवास छ होइन, यस्तोले मुख धुने भएन भने हाम्रो यो सोफले, गानाजीको सोफले मुख धुने होइन, नभए यसले धोए नि हुन्छ। यो पनि धेरै राम्रो छ, मैले यो युज गर्छु। म चाहिँ यो ज्यान नुहाउन मात्रै युज गर्छु होइन। त्यो पछि मैले चाहिँ नुहाइसकेपछि अब हामी सबैजनालाई या पुरुष होस् या लेडिज होस् सबैलाई नुहाउन त साबुन चाहिन्छ, स्याम्पू चाहिन्छ नि। यो डिएक्सनकै स्याम्पू युज गर्नुहोस् होइन। त्यो पछि हामीलाई नुहाइसकेपछि हामीले यो हात खुट्टामा लगाउनलाई हामीले लोसनहरू किन्छौँ नि, यही बडी लोसन किन्नुहोस् होइन, यही बडी लोसन किन्नुहोस्। त्यो पछि हामीले टाउकोमा तेल लाउँछौँ नि, टाउकोमा तेल लाउन पनि यहाँ बेबी ओइल पनि छ, बेबी ओइल पनि किन्नुहोस् होइन। सबै कुरो देश गुण मात्रै पाइन्छ, कुन देशमा कुन पाउँछ, कुन ठाउँमा कुन पाउँछ भन्ने थाहा छैन। युएसएमा चाहिँ हामीले चाहिँ यही बेबी ओइल पाउँछौँ। अनि त्यो पछि हामीले अनि यो तारेको मसाज ओइल तेल पाइन्छ, म चाहिँ धेरै यही युज गर्छु। यो चाहिँ कस्तो छ भने सुन्निएको ठाउँमा, दुखेको ठाउँमा, जहाँ जे भए पनि, एलर्जी भए पनि मजाले यो गानाजीको सोफले नुहाएर यो मसाज ओइल लायो भने चाहिँ धेरै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ, एलर्जीलाई पनि राम्रो हुन्छ। हेर्नुहोस्, यो कान दुखेको छ भने कानमा हाल्दा पनि, कानमा हाल्दाखेरि चाहिँ तलको कालो जडीबुटी नहाल्नु होला, माथिको मात्रै हाल्नु होला होइन। त्यो हाल्यो भने कान नसुन्नेले पनि कान सुन्दो रहेछ। अहिले मेरो एकजनाले कान ड्याम्म भएको भएको भई भएको भई भन्नुभएको थियो, अनि यो मसाज ओइल राख्नुभएछ। अनि फेरि यो गानाजीको टुथपेस्ट थोरै पानीमा फिटेर नै हाल्नुभएछ। अनि डक्टरको दबाई हाल्दाखेरि, डक्टरले दिएको मेडिसिन हाल्दाखेरि कहिले पनि उहाँले कान ड्याम्मको ड्याम्म भयो भन्नुभयो। अनि त्यसो गर्नु नि त, एकचोटि चेक गर्नु नि त भनेर भन्दाखेरि अहिले उहाँले यो गानाजीको टुथपेस्ट र मसाज ओइल हाल्दाखेरि म कान सुन्ने भएँ, अहिले मैले जो बोले पनि मैले सर्लक्क सुन्छु भनेर भन्नुभएको छ होइन। त्यही भएर भन्ने गर्ने मान्छे त छ, अलिअलि छ, तर जुम मिटिङमा आएर बोल्न सक्नुहुन्न, जुम मिटिङमा आउनुहुन्न होइन। धेरैलाई स्वास्थ्यको बारेमा त बुझाएकै छु सर मिस म्याडमहरू, मैले जानेको कुरा होइन, नजानेको कुरा त मैले आफूले युज गरेर आफूले पाएको अनुभव नै मैले बुझाउँछु। अनि जब मलाई पहिला धेरै एलर्जी हुन्थ्यो होइन, धेरै एलर्जी हुँदाखेरि चाहिँ मैले यो भिडियोहरू फोटोहरू नि खिचेर राखेको छु। कुनै दिनमा म हजुरहरूलाई चाहिन्छ भने, कसैलाई चाहिए भने भन्नु होला, म हजुरहरूकोमै पठाइदिउँला। फेसबुकमा हाल्न चाहिँ अलि मैले सकिनँ, त्यो आफ्नो अनुहार देख्दा आफै डर लागेको छ होइन। मैले फोटो चाहिँ खिचेर राखेको छु। मलाई एलर्जी हुँदाखेरिको कसैलाई कस्तो भएको थियो खै तपाईँलाई, मलाई पनि यस्तो भएको छ भन्नुहुन्छ भने त्यो माग्नुहुन्छ नि, मेरो फोटो म पठाइदिन्छु, नत्र मैले फेसबुकमा चाहिँ हालेको छैन। मैले डिएक्सनको प्रोडक्ट सबै राखेको छु। म युज गर्दा गर्दा कसैले माग्नुहुन्छ भने, कसैले म पनि खान्छु नि, म पनि स्वास्थ्य बन्छु नि भन्नुहुन्छ भने म दिन पनि रेडी छु। मैले यस्ता यस्ता प्रोडक्टहरू पनि राखेको छु। अहिले युएसएमा हुनुहुन्छ भने, नेपालमा हुनुहुन्छ भने नेपालमा पनि म कन्ट्याक्ट गरेर हजुरहरूलाई मेम्बर बनेर खानुहुन्छ भने अहिले अनलाइनबाट सिस्टम राम्रो आइरहेछ, अनलाइनबाट बनेर हजुरहरूले मजाले खान सक्नुहुन्छ। म फोन नम्बर या अफिसको या मेरो घरको छोरीको नम्बर पनि दिएर हजुरलाई म हेल्प गर्न सक्छु। युएसएमा हुनुहुन्छ भने युएसएकोलाई नि हेल्प गर्छु। हजुरहरूको कोही हुनुहुन्छ भने म हेल्प गर्नलाई म रेडी छु सर मिस म्याडमहरू। तर युएसएमा हेल्प त गर्छु भन्छु, फोन त गर्छु, तर उहाँहरूले सोसल दिनुहुन्न होइन। सोसल नदिएपछि हाम्रो यहाँ युएसएमा चाहिँ मेम्बर बन्न सक्दैनौँ। सोसल चाहिन्छ, एउटा आइडी चाहिन्छ होइन। त्यही भएर मेम्बर बन्न सक्दैन। सोसल सबैले दिँदैन, कोही कोहीले बुझ्नेले मात्रै दिनुहुन्छ। अनि त्यही भएर खान्छु भन्नुहुन्छ, मेम्बर बन्नुहुन्छ भन्नुहुन्छ, ल है के के चाहिन्छ भनेर सोध्नुहुन्छ। अनि सोद्धाखेरि सोसल चाहिन्छ, एउटा ड्राइभिङ लाइसेन्सको आइडी चाहिन्छ, एउटा आइडी भएर सोसल भएपछि पुग्छ भनेर भन्छु। सोसल त दिन्न भनेर भन्नुहुन्छ होइन। उहाँहरू मेम्बर बन्नुहुन्न, त्यहाँबाट त्यत्तिकै बस्नुहुन्छ। अनि एमाजोनबाट मगाएर खानुहुन्छ उहाँहरूले होइन। अनि हजुरहरूले एमाजोनबाट किन मगाएर खानुहुन्छ, आफ्नै उसमा खानु न, कोही आफ्नो मान्छे छ भने त्यसरी मगाएर खानुहोस्, आफ्नो सोसल दिन गाह्रो मान्नुहुन्छ भने भन्ने कुराहरू म राख्छु। अनि युएसएमा चाहिँ मेम्बर बन्दाखेरि चाहिँ अहिले $50 लाग्छ। $50मा नि हामीले त्यो 90 क्याप्सुलको आरजी र जेल पनि आउँछ, यति ठुलो बुक पनि आउँछ होइन। हामीलाई फर्म सम भरेर यताउता गर्नलाई बुक पनि आउँछ। हामीले $50 भनेको चाहिँ त्यसमा तिरेको रहेछु भनेर भन्छु म चाहिँ होइन। मैले चाहिँ त्यसरी भन्छु। म पहिलाचोटि युएसएको सिस्टम सार्दाखेरि $45 लाग्थ्यो। त्यतिखेर एउटा 120 ट्याब्लेटको स्पालेना आउँथ्यो, आरजी 90 क्याप्सुल, जेल 90 क्याप्सुल अनि बुक आउँथ्यो। अहिले चाहिँ स्पालेना चाहिँ अफिसले दिनुभएको रहेछ हाम्रो अफिसले, अनि त्यही भएर त्यति लाग्छ होइन मेम्बर बन्नुलाई चाहिँ। अनि त्यही भएर युएसएमा कोही हुनुहुन्छ भने म रेडी छु हेल्प गर्न। हजुरहरूलाई फोन नम्बर दिनुहोस्। मेरो फोन नम्बर मैले अस्ति फेसबुकमा नि पोडोक र फेसबुकमा मेरो फोन नम्बर पनि राखिदिएको छु, त्यहाँ हेर्नुहोला। भन्दै समय कति छ सर, बोल्दै जाँदाखेरि गानाजीको यो थेरापी गानाजीको खाँदै जाँदाखेरि धेरै नै बोलिन्छ, समय चाहिँ मैले हेरेको छैन सर मिस म्याडमहरू। भन्दै जाँदाखेरि एक्लै हजुरहरूले सुन्नु भएकै सुन्नु भएन, म चाहिँ बोलेको बोलै छु होइन। मेरो कुरा चाहिँ अब यति नै होला। हामीलाई जति चाहिन्छ डिएक्सनकै सप्लिमेन्टहरू लाउनेबाटदेखि खाने सबै यहीँ छ। त्यति किन्दै जाँदा पनि नेपालको हकमा 1200 पिपी होइन, 4500 पिपी, युएसएमा 100 पिपी गर्नलाई एकुन्टा चिज किन्दै जाँदा पनि हामी सिस्टममा पनि जान्छौँ होइन। सिस्टममा गयो भने चाहिँ हामीलाई धेरै थोरै इन्कम पनि आउँदो रहेछ। सिस्टमलाई फलो गर्नुपर्छ भन्ने चाहिँ मैले अहिले 3 वर्ष जति भयो मैले पनि सिस्टमलाई फलो गर्दैछु। कुनै महिनामा मैले नकिनेको हुँदैन, म एक्स्ट्रा प्रोडक्ट मैले राखेकै हुन्छु। म पनि खान्छु, मेरो घर परिवारले पनि खानुहुन्छ धेरै थोरै। त्यही भएर सबैजना स्वस्थ बन्नुपर्छ भनेर मैले भन्दैछु। घरको परिवारलाई पनि भन्दा भन्दा पनि नमानेपछि म टेन्सन लिँदिनँ, आफ्नोलाई आफैलाई हो। दुःख कसलाई हुन्छ, बिरामी भएपछि कसलाई हुन्छ र आफैलाई हुने हो। हामीले बाँडेर लिन त पाइँदैन नि। जस्तै दुःख भए पनि जति गाह्रो भए पनि ऐया र उया गरेर बस्ने हो नि। तातो र चिसो पानी ल्याइदेऊ भन्दै बस्नुपर्ने त अवस्था कोही पनि नपुगोस् होइन। सकेसम्म यो प्रोडक्ट नखाए पनि त्यो अवस्था कोही पनि नपुग्नु होला भनेर अनि त्यही कुराहरू घरको परिवारलाई नि मैले त्यही भन्दै बस्छु। सर मिस म्याडमहरू, आफ्नो स्वास्थ्य आफैले केयर गर्ने हो, कसैको स्वास्थ्य केयर गर्ने होइन। हाम्रो लिलबहादुर सरले आफ्नो स्वास्थ्य आफैले केयर गर्नुभयो भने अरूको स्वास्थ्यलाई उहाँले दिनुहुन्छ, आफूलाई आएको इन्कम अरूलाई दिनुहुन्छ त? दिनुहुन्न नि। अब मैले मेरो स्वास्थ्य बनाउँदैछु नि त, मलाई आएको सिस्टम मैले अरूलाई दिन्छु त, मेरो छोरा मेरो छोरीलाई पनि छोडेर जाने हो नि त। त्यही भएर यो चाहिँ कस्तो रहेछ भने खाँदै जाँदाखेरि सिस्टम फलो गर्दै जाँदाखेरि पेन्सन आउने ठाउँ यहीँ रहेछ। मैले नि भर्खर भर्खर बुझेँ। त्यही भएर एउटा आँपको बिरुवा मात्रै रोपेर भर्खर सरेको छ होइन। मैले पनि त्यसरी सारेर त्यो बिरुवालाई कति मर्मत गर्नुपर्छ, कति हेर्नुपर्छ, कति गोरमल गर्नुपर्छ, त्यस्तै झैँ डिएक्सनको सिस्टम पनि त्यही रहेछ। मैले त्यसरी बुझिराखेको छु। भन्दै म धेरै बोलेँ के हो, मेरो समय सिद्धियो जस्तो छ। भन्दै सम्पूर्ण देश विदेश जहाँ जहाँबाट जोडिनु भएको छ सर मिस म्याडमहरूलाई एक मुस्तमा नमस्कार, गुड मर्निङ डिएक्सन। यतिन्जेल सुनेर बसिदिनु भयो, मेरो कस्तो लाग्यो के लाग्यो, मलाई कतै मैले गल्ती भनेछ, मैले केही शब्द बिराछु भने सिकाइदिनु होला। फेरि अर्को कुनै दिनमा आएर सुधारेर बोल्ने छु भन्दै यो माइक्रोफोन चाहिँ हाम्रो लिलबहादुर सरलाई नि हस्तान गर्दै बिदा भएँ। हस् त, धन्यवाद हजुरहरूलाई, सबैले सुनेर बसिदिनु भयो, कस्तो लाग्यो के लाग्यो। मेरो अनुभव चाहिँ यही छु। पहिला रोएर रोएर मैले सेयरिङ गर्थेँ भने अहिले हाँसी हाँसी सेयरिङ गर्नलाई सिकेको छु। अस्ति म एक दिन किन भावुक भएँ भने दुबईको कुरा निकाल्दाखेरि म आफै भावुक भएँ के। दुबईमा मेरो छोरी र अनि मेरो छोरीको साथीहरू काम गर्दा गर्दा अनि त्यो बम पड्किँदाखेरि आएछ, अनि मेरो छोरीको दुईजना साथीलाई घाइते भएछ होइन। अनि मेरो छोरी पनि दुबईमै काम गरेको थियो। ल अब मैले त मम्मी घुमाएँ घुमाएँ, अब मैले चाहिँ मेरो छोरी पनि भगवान्को कृपाले केही नहोस् भनेर के अरे पुकार्दै बसिराखेको थिएँ। अनि त्यस्तो हुँदाखेरि मलाई अलिकति भावुक भएँ सर मिस म्याडमहरू त्यतिखेर, तर पनि अहिले धेरै राम्रो भइसकेछ। देश विदेश त्यस्तै हो, विदेश भनेर आउँदाखेरि पनि कति गाह्रो रहेछ भन्ने चाहिँ बुझेँ। पहिला मेरो छोरी ड्युटी फ्रीमा काम पाउँदाखेरि म धेरै खुसी थिएँ। अहिले ड्युटी फ्रीमा दुबईमा काम पाउँदाखेरि म दुखी भइरहेको छु के होइन। अहिले यो देश विदेशको उसले गर्दाखेरि त्यस्तो भइराखेछ। त्यही भएर देश विदेश बस्नुभएकोहरू सबै सुरक्षा भएर बस्नुहोला। जहाँ पनि यस्तै भइराखेछ, के गर्ने, यस्तै छ संसार भन्दै सम्पूर्ण सर मिस म्याडमहरूलाई ह्याप्पी गुड मर्निङ डिएक्सन, नमस्ते। मैले हिजो एउटा गल्ती गरेको थिएँ, एउटा त्यो मैले पनि डिलिट गर्छु भन्दाखेरि जुम मिटिङमा त्यो गएको थियो, सरी भन्न चाहन्छु। मैले धेरै पढेको भएपछि यस्तै हुँदो रहेछ भन्ने चाहिँ बुझेँ मैले होइन। मैले कहिले पनि त्यस्तो गरेको गल्ती थिएन। हिजो मैले थोरै गल्ती गरेको थिएँ जुम मिटिङमा, एउटा सान्डल त्यसलाई मैले डिलिट गर्छु भन्दाखेरि गएको हो। त्यही भएर त्यस्तो कसैको नहोस्, यो गल्तीबाट नि त्यस्तै हुँदो रहेछ, जानी जानी राखेको होइन भन्दै नमस्कार, गुड मर्निङ डिएक्सन भन्दै बोल्दै जाँदाखेरि धेरै नै भयो कुरा। यो माइक्रोफोन चाहिँ हाम्रो दिलबहादुर सरलाई नि हस्कान गर्दै लास्टमा हाम्रो कम्पनीको डाटु लिम्सीज्यूलाई धेरै धेरै जिउँदो भगवान् भनेर पुकार्नु पाउँदा धेरै खुसी छु। म हेल्थी पनि बनेँ, स्वास्थ्य पनि बनेँ, सबैसँग यसरी भेटभाट गरेर एउटा चौतारीमा बसेर एउटा परिवार भएर एउटा फ्यामिली भएर बस्नु पाउँदा धेरै खुसी लाग्छ। म ह्याप्पी पनि छु, खुसी पनि छ।